अहिलेको प्रधानमन्त्रीले पनि यो पढ्नुपर्छ। उहाँले जुन गतिविधि गरिराख्नु भएको छ त्यो गतिविधिले राज्य सुरक्षित हुँदैन भन्ने कुरा पहिलो दिव्य उपदेशमा श्री पाँच बडा महाराजधिराजले भन्नुभएको छ। घुस खाने हात राज्यको जरो काट्ने हात हो, अन्याय सहने शासक चोरभन्दा ठुलो अपराधी हो, न्याय ढिलो भए राज्य छिटो ढल्छ। आज त्यही भएन, भ्रष्टाचारै भ्रष्टाचार छ, बेथिति छ। हामी आज ट्राई गरिराखेका छौँ। पहिला केपी ओली फाल्यौँ, सुशीला कार्की ल्यायौँ, सुशासन हुन्छ कि भन्यो। तर अहिले पनि वाइट बडी काण्डहरू, यानसेल, 4G, Melamchi, Giribandhu tea estate, अहिले मात्रै हामीले संसदमा हिजो उठाएको भुटानी शरणार्थी, त्यति मात्र होइन भिजिट भिसा प्रकरणका नाइकीहरू आज खुलम खुला हिँडिरहेका छन्। यहाँ प्रधानमन्त्रीको कुर्सी परिवर्तन गरेर देश बन्दो रहेछ त। देश बन्नका लागि सिस्टम चाहिँदो रहेछ, सिस्टम चाहिनका लागि संविधान नयाँ चाहिएको छ। यो देशमा जबसम्म हामीले व्यवस्था परिवर्तन गर्दैनौँ तबसम्म देशका जनताको अवस्था सुध्रिँदैन भन्ने लाग्छ। तपाईँहरू आउनु भएको छ, धेरै मैले लामो समय लगे जस्तो लाग्यो। तपाईँहरू सबैले पृथ्वी जयन्तीलाई हामीले यो राष्ट्रपिताका रूपमा आज यही ब्याङ्केटलाई पनि भन्छु, तपाईँहरूको अफिसमा पनि पृथ्वीनारायण शाहको फोटो राख्नुहोस्। आज अमेरिकाको जर्ज वासिङटनको फोटो राख्न हुने, अमेरिकामा, चीनमा माओ सेतुङको फोटो राख्न हुने, भारतमा महात्मा गान्धीको फोटो राख्न हुने, नेपालमा चाहिँ श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो किन नराख्न हुने? त्यही भएर अघिल्लो पटक हामी संसदमा जाँदै गर्दा सिंहदरबारभित्र पनि हामीले पृथ्वीनारायण शाहको फोटोलाई राखेका थियौँ। तपाईँलाई सबैलाई थाहा छ, एउटा शासक गलत पर्ने बित्तिकै देशका जनताको भविष्य सकिन्छ भन्ने कुरा आम सर्वसाधारण जनता, पब्लिक, पत्रकार, आज यो देशमा यदि सबभन्दा कोही जिम्मेवार छ भने पत्रकार छ। आज तपाईँले भिडियो कन्टेन्ट चलाउनका लागि समाजलाई दुर्गन्धी बाटोतिर चलाउनु हुँदैन। भोलि देश राजनीतिक, भोलि जातीय दङ्गामा गयो, भोलि देश विदेशी द्वन्द्वमा गयो भने हालत के हुन्छ हाम्रो, सम्झिनु भएको छ। त्यो भए हुनाले यसलाई सबैले संवेदनशीलताका साथ हामीले अगाडि बढाएको भए यो हुँदैन थियो। अर्को भन्नुहुन्छ उहाँले, विदेशीको माया सस्तो देखिन्छ भन्नुभएको छ। विदेशीको माया सस्तो देखिन्छ तर त्यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। व्यापार गर तर राज्य नबेच, साथी बनाऊ तर मालिक नबनाऊ भन्नुहुन्छ। यो कस्तो राम्रो परराष्ट्र नीति हो। आज हामी मालिक बनाइरहेछौँ। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भयो। नेपालको प्रधानमन्त्री विदेशीको राजदूतको घरको निवासमा गएर चिया खाएर मालिक बनाएका फोटोहरू भाइरल भयो। त्यति मात्र होइन, एउटा विदेशबाट आएको सामान्य सरकारी कर्मचारीले देशको प्रधानमन्त्रीलाई उफर गौडी हालेर फोटो र भिडियो खिचेका सब कुराहरू भाइरल भए। किन भयो भने परराष्ट्र नीति हामीले अवलम्बन गर्न जानेनौँ। यदि पृथ्वीनारायण शाहको यो दिव्य उपदेश हामी सबैले पढेको भए, सिकेको भए, राजनीति गर्ने मान्छेले सायद यो हुँदैन थियो कि भन्ने मलाई लाग्छ। अब अर्को कुरा उहाँले गर्नुभएको छ श्री पाँच महाधिराजले, देश बलियो हुन पहिला जनता बलियो हुनुपर्छ, प्रजा भोकै राखेर दरबार टिक्दैन, न्याय बिना शासन बालुवामा बनाएको घर हो। आज ठ्याक्कै यही कुरा लागु हुन्छ। ल हेर्नुहोस्, देश बलियो भयो, जनता बलियो हुनुपर्छ, प्रजा बलियो। आज जनता बलियो छैन त देश कसरी बलियो हुन्छ? आज देशमा हाम्रो झन्डै 26 खर्बभन्दा बढी वैदेशिक ऋण छ, झन्डै 18 खर्बभन्दा बढी प्रदेशका नाममा हामी पालिराखेका छौँ, 298% भन्दा बढी कर तिरिराखेका छौँ, विदेशमा काम गर्ने नेपालीहरू बाध्य छौँ, अनि देश कसरी बलियो हुन्छ? हामीले यसलाई चाहिँ अब कसरी, अहिले पनि नेपालका कैयौँ सरकारी कार्यालयमा गइन्छ, कैयौँ निजी कार्यालयमा गइन्छ, त्यहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेको देखिँदैन। तर तपाईँ चीन जानुभयो भने माओ सेतुङको फोटो देख्नुहुन्छ, तपाईँ भारतमा जानुभयो भने महात्मा गान्धीको फोटो देख्नुहुन्छ, र स्वयं अमेरिकामा जानुभयो भने जर्ज वासिङटनको फोटो देख्नुहुन्छ। तर आज नेपालका सरकारी कार्यालयहरूमा, निजी प्राइभेट कार्यालयहरूमा चाहिँ, अर्थात् तपाईँको निजी अफिसहरूमा, आफ्ना अफिसहरूमा चाहिँ राष्ट्रपिता श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो किन राखिँदैन? त्यही भए हुनाले यो आज अपिल गर्न चाहन्छु, किनभने तपाईँ कसले राज संस्था मान्नुहुन्छ कि मान्नु हुँदैन, कसैले मान्ने कि नमान्ने त्यो विषयवस्तु फरक कुरा हो। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह फरक कुरा हो। आज यो देश नेपाली हुँ जसले भन्छ उसले तपाईँको श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राख्नुपर्छ। यो चाहिँ सबैलाई अपिल पनि गर्न चाहन्छु। र साथसाथै अब राष्ट्र अहिले हामीले राष्ट्र निर्माताका रूपमा पुस 27 गते हामीले जयन्ती मनाउँदैछौँ। यो जयन्तीका लागि राष्ट्रवादीहरूको लामो सङ्घर्ष भयो। 2064 साल पछाडि विशेष गरेर आन्दोलन भयो, कैयौँ साथीहरूको टाउकोबाट टाउका फुटे, कैयौँ साथीहरू घाइते भए, कैयौँ लड्नु पर्यो, कैयौँ जेल परे। तर यसलाई संस्थागत गर्ने भन्ने कुरा अघिल्लो पटक प्रतिनिधि सभामा हामी गइसकेपछि तत्कालीन सरकारसँग हामीले पहिलो मुद्दा नै श्री 5 बडा महाराज धिराजलाई राष्ट्र निर्माता गर्ने, नेपालको राजपत्रमा अङ्कित गर्ने भनेर त्यो पारित गरिसकेपछि अहिले लागू भएको छ। यसका लागि तपाईँ सबैको सहयोगका लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि अब अहिले विशेष गरेर श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यदि यो देश चलेको भए सम्भवतः यो हालत हुँदैन थियो जस्तो मलाई लाग्छ। तपाईहरूलाई आज कतिको कुरा थाहा छ, आज हाम्रो देशको अवस्था के छ? हिजो मात्रै तपाईहरूले बुझिहाल्नुभयो, भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाको सेनासहित गएर उठाएर ल्यायो। भोलि हाम्रो देश नेपालमा कुनै पनि विदेशीले राष्ट्रवादका लागि काम गरेको मान्छेलाई त्यस्तो गर्दैन भन्ने केही ग्यारेन्टी छ? हाम्रो देशको सुरक्षा संयन्त्र बलियो छ। विदेशीको एउटा फाइटर जेट मात्र आउने बित्तिकै त्यसलाई तपाईँको प्रतिरक्षा गर्ने हामीसँग मान्छे बोक्ने हेलिकप्टरले सक्छ त? हामीसँग फाइटर जेट खै, मिसाइलहरू खै, हाम्रो सेनाको ड्रेस मात्रै छ। अब हामीले किताबमा पढेका थियौँ, हिजो अस्ति अङ्ग्रेजलाई युद्ध लडाउँदाखेरि हामी खुकुरीले, भालाले, तरबारले लडेर नेपाल आर्जेको भनेर आज पनि पढ्छौँ। दुनियाँ कहाँ पुगिसक्यो, हामी त्यही खुकुरी बोकेर हिँडिराखेका छौँ अहिले पनि। आज हेर्नुहोस् त हाम्रो देशको के छ अवस्था। ल नेपालको अहिलेको रक्षा संयन्त्र के छ एकछिन हेर्नुहोस् त, के छ हामीसँग? त्यो तोप छ होइन, सायद लाग्छ मलाई यो तोप चाहिँ 16औं 17औं शताब्दीको होला, एउटा तोप छ। अनि विदेशीले दिएका अलिकति त्यो ट्याङ्करवाला गाडी छन्। आर्मीको हेलिकप्टर देख्नु भएको छ नि तपाईँले, एयरपोर्टमा राखेको हुन्छ, एउटा प्लेन राखेको हुन्छ। कति वर्ष पुरानो हो? सायद मलाई लाग्छ 30-35 वर्ष त भयो होला हो तिनीहरू, त्यति पुरानो होला, हामी जन्मिँदाखेरि किने जस्तो लाग्छ। अनि भोलि कुनै विदेशी राज्यले यदि हाम्रो देशमाथि आक्रमण गर्यो भने हामीसँग उनीहरूसँग प्रतिरक्षा गर्न सक्ने हामीसँग कुनै क्षमता नै छैन, त्यो बिल्डअप नै गरेको छैन। अनि देश कसरी सुरक्षित हुन्छ र यहाँको नेतृत्वले चाहिँ यो देशको हितमा चाहिँ कसरी काम गर्न सक्छ? त्यो भए हुनाले पृथ्वीनारायण शाह श्री 5 बडा महाराज धिराजले भन्नुभएका दिव्य उपदेशहरू हामीले यदि लागू मात्र गर्न सकेको भएको भए सम्भवतः अहिले यो देशमा न मार्क्सवाद चाहिन्छ न लेनिनवाद चाहिन्छ। किनभने समाजवाद कसरी बनाउने भन्ने कुरा उहाँले दिव्य उपदेशमा भन्नुभएको थियो। जस्तो पहिलो एउटा दिव्य उपदेश मेरा लागि होइन भन्नुहुन्छ उहाँ, मेरा लागि होइन, म मरेपछि आउने सन्ततिका लागि हो, यो देश मेरा लागि होइन, म पछि मरेर यो देश मेरा लागि होइन, म पछि आउने सन्ततिका लागि हो, राज्य कमाइने वस्तु होइन, जोगाइराख्ने धरोहर हो भन्नुहुन्छ पहिलो दिव्य उपदेश। आज यो कुरा केपी ओलीले थाहा पाइदिया भए हिजो हेलिकप्टर समातेर भाग्नु पर्थ्यो, कमसेकम यही मात्रै पढेको भइदिया भए। अहिलेको प्रधानमन्त्रीले पनि यो पढ्नुपर्छ, उहाँले जुन गतिविधि गरिराख्नु भएको छ त्यो गतिविधिले राज्य सुरक्षित हुँदैन भन्ने कुरा पहिलो दिव्य उपदेशमा श्री 5 बडा महाराज धिराजले भन्नुभएको छ। अर्को, नेपाल दुई ठुला ढुङ्गा बीचको तरुल हो, जसले सन्तुलन गुमायो त्यो चकनाचुर हुन्छ, उत्तर र दक्षिणसँग न झुक्नु न ठोकिनु, बुद्धिले टिक्नु भन्नुभएको छ। आज के हो हाम्रो देशमा? यही दिव्य उपदेश केपी ओलीले थाहा पाइदिया भए, चीनको सैनिक परेडमा सहभागी नभइदिएको भए आज देशको हालत अर्को हुन्थ्यो। आज पनि के गर्छौँ हामी? अलिकति रिस उठ्यो चीनलाई गाली गर्यो, टिओबी ग्याङ देख्नुभयो बजारमा छरपष्टै छन्, अलिकति रिस उठ्यो भारतलाई गाली गर्यो अनि राष्ट्रवादी भइहाल्यो। यो किसिमको परम्परा छ यो। हामीले त यो दुइटै देशसँग सन्तुलन कायम गरेर राजा महेन्द्रले प्राप्त गर्नुभएको थियो। यही दिव्य उपदेशमा सायद टिकेर उहाँले पञ्चशीलताको आधारको परराष्ट्र नीति अवलम्बन गर्नुभएको थियो। त्यो कुरा चाहिँ हामी किन गर्न सक्दैनौँ? जसरी राजा महेन्द्रले चीनलाई साथमा राखेर भारतलाई साथमा राखेर ब्यालेन्स गरेर हुँदा हुँदा रसियालाई सम्म ब्यालेन्स गरेर आज नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो बनाइयो, 44वटा संस्थानहरू बनाइए। भारतमा नभएका उखु कम्पनी फ्याक्ट्रीहरू नेपालमा थिए, बाँसबारी छाला उद्योग थियो। अहिले पनि तपाईँको नेपालको हेटौँडा टेक्सटाइलदेखि लिएर हामीले अहिले पढ्ने SEZ special economic zone भन्छ, त्यो हामीले 2022 सालमा लागू गरेको छ यो देशमा। जो कन्सेप्ट अहिले भारतले 2010बाट लागू गर्यो यो कन्सेप्ट। भने यो कुरा हामी किन अहिलेको शासकहरू बुझ्दैनौँ? हामीले त छिमेकीसँग लड्यो भने हालत के हुन्छ भन्ने कुरा हिजो भेनेजुएला हेरे भयो। बिना कसुरमा अर्को कसैले उस्काएको भरमा छिमेकीसँग लड्न गयो भने के हालत हुन्छ भन्ने युक्रेनबाट सिके हुन्छ नि त। कस्तो थियो युक्रेन एकछिन सम्झिनु त। म त्यही भएर यो देशलाई बचाइराख्नका लागि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका दिव्य उपदेश आवश्यक छ। युक्रेनले रसियासँग न्युन खोजेको भए आज युक्रेनको हालत यो हुन्थ्यो। एउटा शासक गलत पर्ने बित्तिकै देशका जनताको भविष्य सकिन्छ भन्ने कुरा आम सर्वसाधारण जनता, पब्लिक, पत्रकार, आज यो देशमा यदि सबभन्दा कोही जिम्मेवार छ भने पत्रकार छ। आज तपाईँले भिडियो कन्टेन्ट चलाउनका लागि समाजलाई दुर्गन्धी बाटोतिर चलाउनु हुँदैन। भोलि देश राजनीतिक, भोलि जातीय दङ्गामा गयो, भोलि देश विदेशी द्वन्द्वमा गयो भने हालत के हुन्छ हाम्रो, सम्झिनु भएको छ। त्यो भए हुनाले यसलाई सबैले संवेदनशीलताका साथ हामीले अगाडि बढाएको भए यो हुँदैन थियो। अर्को भन्नुहुन्छ उहाँले, विदेशीको माया सस्तो देखिन्छ भन्नुभएको छ। विदेशीको माया सस्तो देखिन्छ तर त्यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। व्यापार गर तर राज्य नबेच, साथी बनाऊ तर मालिक नबनाऊ भन्नुहुन्छ। यो कस्तो राम्रो परराष्ट्र नीति हो। आज हामी मालिक बनाइरहेछौँ। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भयो। नेपालको प्रधानमन्त्री विदेशीको राजदूतको घरको निवासमा गएर चिया खाएर मालिक बनाएका फोटोहरू भाइरल भयो। त्यति मात्र होइन, एउटा विदेशबाट आएको सामान्य सरकारी कर्मचारीले देशको प्रधानमन्त्रीलाई उफर गौडी हालेर फोटो र भिडियो खिचेका सब कुराहरू भाइरल भए। किन भयो भने परराष्ट्र नीति हामीले अवलम्बन गर्न जानेनौँ। यदि पृथ्वीनारायण शाहको यो दिव्य उपदेश हामी सबैले पढेको भए, सिकेको भए राजनीति गर्ने मान्छेले सायद यो हुँदैन थियो कि भन्ने मलाई लाग्छ। अब अर्को कुरा उहाँले गर्नुभएको छ श्री 5 महाधिराजले, देश बलियो हुन पहिला जनता बलियो हुनुपर्छ, प्रजा भोकै राखेर दरबार टिक्दैन, न्याय बिना शासन बालुवामा बनाएको घर हो। आज ठ्याक्कै यही कुरा लागु हुन्छ। यसलाई हामी व्यापक रूपमा बनाऊँ, तपाईँ सबैको साथ रहोस्, एकता गरौँ, मिलेर जाउँ। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद। सांसद हुन नपाएको मान्छे सांसद हुने हो, प्रधानमन्त्री हुन नपाएको मान्छे प्रधानमन्त्री। हामीलाई चुनाव भनेको अबको 100-200 वर्षसम्म पनि टिकाउ हुने, सुशासन कायम हुने, भ्रष्टाचारीलाई कारवाही हुने, केही देशमा रोजगारी सिर्जना गर्न सक्ने, विविधताभित्रको विधिको शासन हुने देश चाहियो। त्यसको लागि सरकारले चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा ठुलो महत्त्वपूर्ण कुरा होइन। चुनाव त 2015 सालदेखि अहिलेसम्म कन्टिन्यू हुँदै आएछ, के फरक पर्छ? तर चुनाव चाहिँ के का लागि गर्ने भन्ने कुरा चाहिँ सरकारले स्पष्ट पार्नुपर्छ।
सरकारले चुनाव गराउँछु भन्दैछ, तपाईँहरू चाहिँ फेरि सडक आन्दोलनको तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ।
हामीले त्यस्तो गरेका छैनौँ। हामी प्रजातान्त्रिक पार्टी हो। चुनावमा चाहिँ हामी सहभागी हुनु हाम्रो धर्म हो। हामी प्रजातान्त्रिक पार्टी भएको हुनाले हामी त्यसबाट विमुख हुन सक्दैनौँ। तर चुनाव हुनभन्दा अगाडि संविधान संशोधन गरेर के के बुँदामा जाने हो, सरकारले गोलमेज सम्मेलन गर्नु।
भेनेजुएलाको घटनाले कस्तो खालको सन्देश दिएको छ? यसले नेपालको राजनीतिमा कस्तो खालको प्रभाव पार्न सक्छ?
स्पष्ट नेपालको राजनीति र नेपालको परराष्ट्र नीति, नेपालको अहिलेको सुरक्षा संयन्त्र कति कमजोर छ, यसलाई बलियो बनाउनुपर्छ भन्ने उद्देश्य देखाएको छ। हस्, धन्यवाद।
भनेको त्यहाँको जस्तो घटना यहाँ हुनसक्छ? प्रेसिडेन्टलाई त्यहाँ उठाइयो सिधा।
नेपालमा त्यस्तो सम्भव छैन। हाम्रो छिमेकी राष्ट्र।
हल्का है, हल्का हल्का बाटो है, हल्का।
जगमान ज्योतिष, वरिष्ठ ज्योतिष जगमान गुरुङज्यू, हाम्रो पूर्व मान्य ज्ञानेन्द्र शाहीज्यू लगायत सम्पूर्ण महान व्यक्तित्वज्यूहरू, हाम्रो यहाँ कलाकारज्यूहरू पनि हुनुहुन्छ, हाम्रो रमेश दाई लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरू। अब यो पृथ्वी पथ अहिलेको विषयमा, अहिलेको यो समयमा जोरदारसँग उठिरहेछ। स्वर्गीय बडबहादुर पृथ्वीनारायण शाह सरकारको सम्झनामा पुस 27 गते सर्वप्रथम त्यो दिन चाहिँ राज्यले जे गरे पनि हामी नेपाली जनताले चाहिँ त्यो दिनलाई राष्ट्रिय उत्सवको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाएर त्यो दिन आफ्नो कामकाज बन्द गरेर त्यो दिन चाहिँ राष्ट्रिय बिदा र राष्ट्रिय उत्सवको रूपमा मनाउन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। सुरुमा त्यो नेपाली जनताले गर्नु पर्यो, किनकि नेपाल बनाएकै राज संस्थाले हो। पृथ्वी पथ मान्नु भनेको राज संस्था मान्नु हो र राज संस्था मान्नको लागि नेपाली जनताले अलिकति पनि हिचकिचाउनु हुन्न, खुलेर राज संस्थाको पक्षमा नेपाली भएर जाग्न म अनुरोध गर्न चाहन्छु। हुन त यो जेनजी आन्दोलन पछाडि हाल सेनापतिज्यूले राष्ट्रपतिको फोटो हटाएर बडा महाराजा पृथ्वीनारायण शाह सरकारको फोटो राखेर देशवासीको नाममा सम्बोधन गर्नुभयो। त्यो भनेको अघोषित रूपमा उहाँले राज संस्था मानेकै हो। श्रीपेज लगाउने महान व्यक्तित्व मान्नु भनेको राज संस्था मानेकै हो। त्यसकारणले नेपालमा राज संस्था पुनर्स्थापना लगभग भइसकेको अवस्था पनि हामीले महसुस गर्नुपर्छ। अनि पृथ्वीनारायण शाह चाहिँ मान्ने, ज्ञानेन्द्र सरकारको चाहिँ नाम लिन नचाहने राष्ट्रवादीहरू पनि हुनुहुन्छ। त्यसकारणले पृथ्वीनारायण शाह मान्ने महान व्यक्तित्वहरूले ज्ञानेन्द्र सरकार पनि मान्नै पर्छ, किनकि त्यो लिगेसी ज्ञानेन्द्र सरकारमा छ। आज हामी धेरै जनताको गुनासो छ, यो राष्ट्रवादी राजावादी एक भएनन्, एक भएनन्, एक भएनन्, एक हुने हो भने त राष्ट्रसत्ता फर्किहाल्छ भन्ने जनताको चाहना पनि छ। हामी जहिले एक भएको छौँ। अब महेन्द्र जयन्तीमा एक हुन्छौँ हामी, वीरेन्द्र जयन्तीमा एक हुन्छौँ, पृथ्वी जयन्तीमा एक हुन्छौँ, त्यसपछि हामी कहाँ हुन्छौँ? त्यसपछि चाहिँ हामी राज संस्थाको पक्षमा खुल्न नसकेको कारणले आज यो विदेशीले लादेको यो गणतन्त्रले यो अत्याचार अन्याय गरिरहेछ। यसलाई परास्त गर्नको लागि 50% जनता न्युट्रल छन् नेपालमा, 50% जनता सडकमा नआएछ, राज संस्था हामीले कसरी फर्काउने? त्यसैले म भन्न चाहन्छु, हामीले निरन्तर सडकमा आन्दोलन गरिरहेछौँ। कति आन्दोलन कति गरिरहेको भनेर वाक्क मान्ने हाम्रा राजावादी राष्ट्रवादीहरू पनि छन्। हामीले बारम्बार गरेको कारणले आज यो परिणाम आइरहेछ। आज राज संस्थाको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो माहौल बनिरहेछ र जनताहरू जनता भएर जागेर राष्ट्रिय झन्डा बोकेर राज संस्था पुनर्स्थापना गर्नको लागि सडकमै निस्किन म अनुरोध गर्न चाहन्छु। हामी मनभित्र राजा बोकेर बसेर नेपालमा राज संस्था फर्किँदैन। राज संस्था फर्काउनु नै बडा महाधिराज पृथ्वीनारायण शाह सरकारको ठुलो सम्मान हुनेछ, ठुलो सम्मान हुनेछ। राज संस्था फर्काउनको लागि हामी यो सङ्कल्प गरेर सडकमा आउन अनुरोध गर्न चाहन्छु। अब देशमा गणतन्त्रको नाउँमा जेठो गणतन्त्रवादी, कान्छो गणतन्त्रवादीहरू विभिन्न रूपमा देखिरहेछ। हामीले हिजो काङ्ग्रेस एमाले माओवादी रूपी जेठो गणतन्त्रवादी, अहिले बालेन रवि र कुलमान घिसिङ कान्छो गणतन्त्रवादी। हामीले जेठो कान्छो गणतन्त्रवादी खोजेको होइन, नेपाली जनताले परिवर्तन चाहेको छन्। त्यो परिवर्तन भनेको राज संस्थाको पक्षमा हो। त्यो परिवर्तनको लागि हामीले देशव्यापी रूपमा सडक त छोड्नै भएन। जति पनि हाम्रो अभियान छ, सङ्गठन छ, जति पनि राजावादी हामी छौँ, राष्ट्रवादी छौँ, हामीले चोक चोकबाट घर घरबाट राज संस्था पुनर्स्थापनाको लागि चाहिँ सडकमा निस्किन थालेको दिन केही घन्टामा हामी राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। त्यसकारण हेर्नुहोस्, राज संस्था पुनर्स्थापना गरौँ। अब यो लामो भाषण गर्नुभन्दा नि अब यो पृथ्वी जयन्तीको अवसरमा हुने कार्यक्रम राज संस्था पुनर्स्थापना गर्नको लागि हुने हुनु पर्यो, त्यो एक दिनको लागि सीमित हुनु भएन। पृथ्वीनारायण शाहको सम्मानको लागि पुस 27 भन्दा अगाडि नै भोलिदेखि नै हामी सडकमा निस्किन सुरु गरौँ न। भोलिबाटै राष्ट्रिय झन्डा बोकेर पृथ्वीनारायण शाह सरकारको सम्मानमा राजसत्ता पुनर्स्थापनाको लागि भोलिबाटै सडकमा निस्किने कार्यक्रम शुभारम्भ गरौँ, सुरु गरौँ, निर्णय गरौँ र राजसत्ता फर्काउँ भन्न चाहन्छु। र आयोजकलाई म धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
मिलेर देशमा अब शान्ति छाउँदैछ, अब निर्वाचन हुँदैछ, देश सही दिशामा जाँदैछ भन्ने लागिरहेको छ आम नेपाली जनतालाई। तर कुनै पनि हालतमा त्यो आम नेपाली जनताले देखेको जस्तो छैन। यिनीहरू भनेको डेभिल्स हो, यिनीहरूको भनेको यिनीहरू राक्षसी हो। पहिलाको राक्षसी भन्दा यिनीहरू 10 गुणा विनाशकारी, 10 गुणा खतरनाक छन्। यो आम नेपाली जनताले बुझ्न जरुरी छ। अबको लडाइँ भनेको दुई किताको लडाइँ हुन्छ। एक राष्ट्रवादी जो तपाईँ हामीहरू छौँ, हामी एउटा छातामुनि भएर, हामी युनिटी भएर हामी अगाडि लड्नुपर्नेछ। एक चाहिँ अमेरिकी दलाल जो फन्डिङ, जो आइएनजिओ, एनजिओ, जो एमबिसीबाट परिचालित छन् ती व्यक्तिहरू, जो एमसिसीबाट परिचालित छन् ती व्यक्तिहरूसँग हाम्रो लडाइँ हो। यो लडाइँ महाभारतमा पाँच पाण्डवहरू भन्दा कंस के अरे कौरवहरूसँग धेरै बहुमत थियो। तिनीसँग सेनाहरूको हिसाबले पनि उनीहरू शक्तिशाली थिए। तर पाँच पाण्डवहरू केवल एकजना कृष्ण, एकजना कृष्ण भनेको सत्य, हामी भनेको त्यो सत्यमा छौँ, हामी त्यो सत्यको लडाइँमा छौँ। अहिलेको तिनवटा दलाल भनेको लुसिफर, डेभिल्स। अब डेभिल्स विरुद्धको लडाइँमा सम्पूर्ण राष्ट्रवादी शक्ति एकजुट भएर लड्नुपर्छ। साथीहरू, हिजो पानी बाँडिरहेको सुदन गुरुङ आज मन्त्री बाँडिरहेको छ, आज टाउके दलालहरूलाई मिलाइरहेको छ। सुदन गुरुङ पानी बाँड्छ। आज हामीले महाकाल, जय महाकालको म केन्द्रीय सदस्य हो, मैले माइती घरमा हामीले संस्थाले खाना बाँडिरहेका छौँ। हामी खाना बाँड्ने मान्छे आज सडकमा छौँ। साथीहरू, अब यस्तो अवस्था आउँदैछ कि देशमा एकदम विषम परिस्थिति आइरहेको बेला अब हामी अझै युद्ध जारी छ। हामी अब दलाल तस्करसँग हामी लड्न एकजुट हुनुपर्छ र नागरिक बचाउ अभियानका संस्थापक दुर्गा प्रसाई दाईलाई साथ दिनुपर्छ र सम्पूर्ण जेनजीले साथ दिन्छन् भन्ने हामी आशावादी छौँ। अब मेरो संस्थाको 44वटा जिल्लामा संस्थाको सङ्गठन छ। अहिले पनि मैले भन्न चाहन्छु त हामीहरू युद्धमा होम्यौँ, हामी सडकमै बसौँ, सडकमै खाउँ, हामी सडक सङ्घर्ष गरौँ। जसरी अहिले निकोलस भुसाललाई जय महाकाल युवा समूहले जसरी अहिले निकोलस भुसालका समर्थकलाई खाना खुवाइरहेको छ, त्यसरी मैले भन्न चाहन्छु, यदि देशमा अब तेस्रो विद्रोह गर्ने हो भने म लाखौँ जनतालाई हाम्रो संस्थाबाट लाखौँ जनतालाई हामीले सडकमै बस्ने र सडकमै खाना खुवाउने र यो सरकार विरुद्ध हामीले अन्तिम लडाइँ लडेर यो सरकारलाई घुँडा टेकाउनु पर्नेछ। तीन दलालको नाम आम नेपाली जनतालाई थाहा भएकै कुरा हो। तीन दलाल मान्छेले अहिले बालेन बालेन भन्छन्, एउटा डिजिटल वार चलिरहेको छ यहाँ होइन। यो डिजिटल युटी के अरे आइटीको जमाना, यिनीहरू IT use गरेर यिनीहरूसँग सयौँ मोबाइल सयौँ फोन युज गरेर आफ्ना राम्रा कुराहरूलाई मात्रै सो अफ गर्ने यिनीहरू भनेको त्यस्तो व्यक्ति हो कि बालेन रवि सुदन भनेको यो भनेको डिजिटल क्रिमिनल हो। यिनीहरू चाहिँ यो डिजिटल क्रिमिनलबाट यो देशलाई नेपाली जनतालाई झुकाइरहेको छन्, बारम्बार झुकाइरहेको छन्। अब झुक्किनु हुँदैन। अब हामी पनि एक ढिक्का भएर हामी सम्पूर्ण राष्ट्रवादी शक्ति अब अगाडि बढ्छौँ र तेस्रो वार गर्छौँ र यो वारमा हामी राष्ट्रवादी कित्ता अब प्रजातान्त्रिक मूलधारा बोकेर अगाडि बढ्नुपर्छ र यो वारमा हामी अवश्य पनि विजयी हुन्छौँ। मैले भन्न चाहन्छु, यहाँ हाम्रो अग्रज व्यक्ति यहाँ दाई पनि हुनुहुन्छ। म एक दशकबाट राजनीतिमा होमिएको छु। मलाई नेता बन्नु छैन, मलाई आसन गर्नु पनि चाहिँदैन, मलाई अगाडि के अरे यत्रो मिडियामा सो अफ पनि हुनु छैन। तर मलाई यति इच्छा छ कि यो देश बनोस्, यो राष्ट्रको नागरिकहरू एकदम शिक्षा स्वास्थ्यबाट एकदम सबै जनताहरूको पहुँचमा पुगोस् र आम नेपाली जनता अब चाहिँ स्वदेशमै रोजगार पाएर आम नेपाली जनता स्वदेशमै बस्ने वातावरण हुनुपर्छ भनेर हामी अहिले यो लडाइँमा चाहिँ सङ्घर्ष गरिरहेका छौँ। सो कारणले म आम नेपाली जनतालाई भन्न चाहन्छु, अब हामी युवा पुस्ता कति छौँ त यो देशमा? दिनको 15,000 हामी जस्तो जेनजी पुस्ताहरू बाहिर गइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस् 9-10 बजेतिर, त्यहाँ देख्नुहुन्छ छर्लङ्ग त्यहाँ आँसु, त्यो नेपाल आमाको आँसुहरू त्यहाँ छर्लङ्ग, त्यहाँ 15,000 दिनको 15,000को दरले यहाँ लाखौँ जनता बाहिर गइरहेको छ। अब चाहिँ हामीले यो विरुद्ध हामीले आवाज उठाएर युवालाई स्वदेशमै आत्मनिर्भर र युवालाई स्वदेशमै बस्नुपर्ने वातावरण हामी सिर्जना गर्छौँ र यो देश अब हामीले नेतृत्व गरेर एक विषम परिस्थिति हामीले चाहिँ सिर्जना गरेर हामीले देशलाई नेपाल विश्वकै उन्नत राष्ट्र बनाएर छोड्नेछौँ। र सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु, अब समय एकदम कमी छ हामीसँग, त्यही भएर हामी चाहिँ अब सबै साथीहरू अगाडि बढ्ने बेला भयो। सबैले हातेमालो गरेर हामी साथ दिउँ र अगाडि बढौँ, यही भन्न चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद।
धन्यवाद छ पवन मल्लज्यूलाई। अब यसै गरी हामी अब मात्र दुईजना मात्रै हुनुहुन्छ, प्रमुख अतिथिज्यू र एकजना वक्ता हुनुहुन्छ। र म आफ्नो कुरा राखिदिनुको निमित्त म बीके शाहज्यूलाई निवेदन गर्न चाहन्छु। त्यस पछाडि हाम्रो प्रमुख अतिथिज्यूले राख्नुहुनेछ।
एउटा नयाँ सपना लिएर आफ्नो मनको ढुकढुकीमा हामीले के सपना लिएका थियौँ भने हामीले के बदलाव ल्याउँछौँ, हाम्रो आफ्नो देशलाई कसरी परिवर्तन गर्छौँ भन्ने दिशामा अग्रसर भएर निडरतापूर्वक हामी बाटोमा उत्रेका थियौँ। यही बानेश्वर, यही एभरेस्ट होटल अगाडितिरै हामी कति सयौँ हजारौँको सङ्ख्यामा हामी जेनजी युवाहरू बाटोमा उत्रेका थियौँ। त्यो हुँदाहुँदै 23 र 24 गते जुन घटना भएको, जुन परिदृश्य भएको थियो, त्यसले एउटा इतिहास रच्न सफल गरेको थियो। हामी जेनजीहरू बाटोमा उत्रेर ठुलो इतिहास हामीले रच्न सफल गऱ्यौँ। तर पछि गएर हाम्रो आन्दोलनसँग एउटा घात भयो, हाम्रो आन्दोलन हाइजेक हुन पुग्यो। जसरी सुशीला कार्की नियुक्त हुनुभयो त्यतिखेर नै हामीले विरोध गरिरहेका थियौँ। जङ्गी अड्डामा पुगेर हामीले आफ्नो आवाज उठाइरहेका थियौँ। बालेन शाहले हामीले भनिरहेका थियौँ नयाँ युवा हुनुहुन्छ, युवा पुस्ताको नेतृत्व गर्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्। तर उहाँले सुशीला कार्कीलाई सिफारिस गर्नुमा हामीले भने ठिक छ, उहाँले अभिभावकत्व नै ग्रहण गर्नुहुन्छ, आमाको रूपमा नै उहाँले हाम्रो आन्दोलनलाई सफलतातिर अग्रसर गर्नुहुन्छ। तर उहाँले हामीसँग ठुलो धोका गर्नुभयो। हाम्रो आन्दोलन सफल हुँदाहुँदै कुनै पनि विषयमा तपाईँले हेर्नुहुन्छ भने आन्दोलन सफल भएपछि आन्दोलनकारीको नेतृत्वमा पछि अन्तरिम सरकार गठन हुन्छ र सँगसँगै वर्तमान व्यवस्थाले खारेज गरेर अन्तरिम संविधान पनि गठन हुन्छ। तर जसरी उहाँले सरकार त परिवर्तन गर्नुभयो तर संविधानमा केही पनि छेडखानी गर्नु भएन। यसले के देखाउँथ्यो भने पुराना दलहरू जसरी नेकपा एमाले, माओवादी, काङ्ग्रेसका नेताहरू खुसी मनाइरहेका थिए, जसन मनाइरहेका थिए कि हाम्रो औचित्य स्थापित भयो, हामी फेरि पनि आफ्नो औचित्य बचाउन जोगाउन हामी सफल भयौँ, यो संविधानले बचाएर हामीले ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेपछि सुशीला कार्कीले हाम्रो आन्दोलन साँच्चीकै उहाँले संस्थागत गर्न खोजेको हो कि होइन, हाम्रो माग उहाँले सुन्न खोजेको हो कि होइन, त्यसमा पनि हामी कन्फ्युज हुँदै गयौँ। केही दिन हामी मौन बस्यौँ। हामीले चाहे कि उहाँले हाम्रो माग सुनिदियोस्, केही बदलाव ल्याओस्। हामीले 2 महिना 3 महिना धेरै समय दियौँ, तर पछि गएर उहाँले केही पनि हाम्रो आन्दोलनको कुनै पनि औचित्य पुष्टि गर्न सक्नु भइरहेको थिएन। भन्दै गर्दा हामीले आफ्नो मागहरू लिएर उहाँ सामु हामी पुग्न खोज्यौँ, सिंहदरबारमा छिर्न खोज्यौँ, बालुवाटारमा छिर्न खोज्यौँ, तर उहाँले हामीलाई नजरअन्दाज गर्न निरन्तर रूपमा गरिराख्नु भएको छ। उहाँले फेक जेन्जीहरूलाई खडा गर्नु भइरहेको छ। फेक जेन्जीहरूलाई राखेर फेक एग्रिमेन्टहरू गर्नुहुन्छ, जसले चाहिँ हाम्रो आन्दोलनलाई नै एउटा मजाकको रूपमा उहाँले लिनु भइरहेको छ। यसको हामी सुरुदेखि नै निन्दा गर्न आएको छौँ र उहाँले एउटा असफल प्रधानमन्त्रीको रूपमा हामीले निरन्तर रूपमा भनिरहेका छौँ। यदि उहाँले हाम्रो माग सुनिश्चित गर्न सक्नु भइरहेको छैन, हाम्रो आन्दोलनलाई संस्थागत गर्न सक्नु भइरहेको छैन भने उहाँ त्यो पदमा बस्ने कुनै पनि नैतिकता छैन। उहाँमाथि विभिन्न प्रश्न उठिरहेको छ। संवैधानिक कुनै पनि धारा अनुसार उहाँ पदमा हुनुहुन्न भनेर प्रश्न उठ्छ, म त्यसको जवाब दिन सक्नु भइरहेको छैन। हामीले सुरुदेखि भनेको थियौँ, तपाईँ यो सरकार यो संविधानमा बसेर यो संविधानमा टेकेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले आफ्नो औचित्य पुष्टि गर्न सक्नुहुन्न अथवा हाम्रो आन्दोलनलाई नै पुष्टि गर्न सक्नुहुन्न। तपाईँले यो संविधान खारिज गर्नै पर्छ, अन्तरिम संविधान ल्याउनै पर्छ। उहाँले त्यस्तो नगर्दा गर्दै हामीसँग ठुलो धोका गर्नुभयो। सँगसँगै हामीले भ्रष्टाचार अन्त्य गर्न, भ्रष्टाचार उन्मूलन गर्न हामीले माग उठाइरहेका थियौँ। त्यसको लागि हाम्रो माग मात्र के मात्र थियो भने सदाचार ल्याउने, सुशासन ल्याउने, केही हामीले निकास दिने, अहिलेको अवस्थामा कसरी हामी स्थिरतातिर जान्छौँ, कसरी हामी विकास गर्न सक्छौँ, त्यसमा हामी फोकस गर्नु पर्थ्यो भनेर हाम्रो मागहरू रहेको थियो। तर अहिलेको सरकार त्यसमा पनि असफल भयो। यसको लागि हामीले विभिन्न मागहरू उठाइरहेका थियौँ। जसरी हामीले भन्छौँ कि अहिले हामी लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, त्यो कतै पनि जायज होइन। अहिलेको अभ्यास भनेको दलतन्त्रको अभ्यास हो। दलका यी टाउकेहरू आफ्नै मनमर्जीले आफ्नो सत्ता संरचना चलाउन खोजिरहेका हुन्छन्। हामी जसरी सांसदलाई हामीले मत दिएर अगाडि बढाउँछौँ, उहाँहरू संसद भवनमा जानुहुन्छ, तर उहाँले जनताको आवाज सुन्नुभन्दा पनि दलको त्यो टाउकोहरूको आवाज सुन्नुपर्ने अवस्था आइरहेको हुन्छ। केन्द्रीय सदस्यको बहुल्यता हुन्छ, सांसदमाथि केन्द्रीय सदस्यहरू पुगिरहेका हुन्छन्। सांसदले यदि अध्यक्षको आसेपासेहरूको विरोधमा बोल्यो भने उहाँको कुरा कसैले सुनिदिने हुँदैन, उल्टै उनीहरूको जवाबदेहिता माग्छ, स्पष्टीकरण काट्ने गर्छन्। भनेपछि उहाँले जनताको आवाज उठाउँदाखेरि उहाँकै पद जाने हुन्छ भने सांसद जनताले बनाइदिएको हो कि यो दलहरूले बनाइदिएको हो? यो दलहरूले जसरी हामीमाथि हाइजेक गर्न खोज्छन् त्यो चाहिँ कतै पनि हामीले स्वीकारेको छैन। त्यसैले हामीले भनेको थियौँ यो दलतन्त्रको अन्त्य गर्नुपर्छ, असली लोकतन्त्रको अभ्यास गर्नुपर्छ। साथसाथै हामीले के पनि भनेको थियौँ भने यदि हामीले सुशासन चाहेका छौँ, राम्रो सरकार चाहेका छौँ भने चाहिँ सरकार आत्मनिर्भर हुनुपर्छ, परनिर्भर हुनुहुन्न। कतै पनि हामीले हेऱ्यौँ भने घर परिवारमा कोही गार्जियन हुनुहुन्छ भने घर कसरी भन्दाखेरि उहाँले बाहिरबाट आम्दानी स्रोत ल्याउनुहुन्छ, उहाँ आफैले कमाउनुहुन्छ। तर अहिलेको सरकार, हाम्रो अहिलेको संरचना के भइरहेछ भने यो महिनामा यति कर ल्याउन हामीले सफल भयो भनेर उहाँहरू गर्व गर्नुहुन्छ, करलाई उहाँहरूले मूल स्रोतको रूपमा हेर्नुहुन्छ, तर यो कतै पनि स्वीकार्य छैन। यदि हामीले साँच्चीकै सुशासन ल्याउन चाहेका छौँ भने सरकार आत्मनिर्भर हुनुपर्छ, कर आतङ्क अन्त हुनुपर्छ। हामीले जसरी भन्छौँ साथीहरू विदेशीएका छन्, त्यो विदेशीहरूका कारण के छ भने अहिले कर आतङ्क बढिरहेको छ। यदि हामीले कतै पनि व्यवसाय गर्न खोजिरहेका छौँ भने त्यसमा हामीलाई एकदमै मर्का परिरहेको छ, हाम्रो र मेटेरियल्सले महँगो परिदिएको हुन्छ। भनेपछि यदि हामीले साँच्चीकै आफ्नो आर्थिक स्थिति सुदृढ गर्न चाहेका छौँ, विदेशमा जाने साथीहरूलाई रोक्न चाहिरहेका छौँ भने चाहिँ यहाँ कसरी रोजगारी ल्याउने, यहाँ कसरी हाम्रो व्यापार व्यवसायहरूलाई कसरी अझै सुदृढ ढङ्गले अगाडि बढाउने, त्यसमा हाम्रो ध्यान आकर्षण हुनुपर्छ। कसरी सरकार आत्मनिर्भर हुने, कसरी सरकारी कल कारखाना, कसरी सरकारी उद्योगहरू राम्ररी फाइदामूलक केही कार्य गर्ने, त्यसमा अगाडि बढ्न जरुरी छ। त्यसैले यी मागहरू, यी बुँदाहरूमा अहिलेको सरकार कतै पनि त्यो कुनै पनि ढङ्गले केन्द्रित नहुने र अहिलेको सरकारमा भएका मन्त्रीहरू दल, अहिलेको सरकारको मन्त्रीहरू चुनाव गराउनलाई हो कि चुनाव लड्नलाई हो, त्यसमै प्रश्न उठिरहेको छ। स्वतन्त्र ढङ्गले सरकारमा जाने तर पछि गएर पार्टीमा गठबन्धन गर्ने वा पार्टी निर्माण गर्ने जस्ता विभिन्न अनैतिक कार्यहरू हामीले हेरिरहेका छौँ। यसको हामी घोर निन्दा गर्दछौँ र हामीले चाहेका छौँ बदलाव ल्याउन सम्भव, अझै पनि सम्भव छ। यसको लागि हामी सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ। जसरी यो प्रयास भइरहेको छ, एकदम सक्रिय प्रयास हो, यसमा हामी सबैको सहमति हुनुपर्छ र अहिलेको जसरी हामीले बदलाव ल्याउन खोजेका छौँ त्यसमा सबैले काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।